नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवि क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौँ। अहिले फ्लडलाइटको काम के कसरी अगाडि बढेको छ र अहिले के के कामहरू चलिरहेको छ सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ त्रिवि क्रिकेट मैदानको ताजा दृश्य र यहाँनिर देखिरहनु भएको अहिले जुन फ्लडलाइटको टप हेडको एसेम्बल गर्ने कामहरू चलिरहेको छ र यो 1 नम्बर फ्लडलाइटको यो टप फ्रेमहरू इन्स्टल गर्ने कामहरू सकिएको छ र त्यसैगरी अब यो इन्स्टल गर्ने काम सकिसकेपछि अब यो उठाउने कामहरू अब सुरु हुन गइरहेको छ र भोलिसम्ममा दुईवटा फ्लडलाइटको यो पोलहरू उठाउने तयारी भइरहेको छ र त्यसैगरी यो 1 नम्बर र 6 नम्बरको फ्लडलाइटको पोलमा यो जुन टप हेडहरू, टप फ्रेमहरू एसेम्बल गर्ने कामहरू सकिएको तपाईहरुले दृश्यमा पनि देखिरहनु भएको छ। यसरी यसमा लाग्ने सम्पूर्ण क्याप्चरहरू, जुन सामानहरू रहेका छन् त्यो सम्पूर्ण सामानहरूलाई यहाँ राख्ने काम भइरहेको छ। केही टेक्निकल कामहरू बाँकी रहेका कामहरू अब लगाउने कामहरू अगाडि बढिरहेको छ र भोलिबाट फ्लडलाइटका पोलहरू उठाउने तयारी भइरहेको पनि जानकारी प्राप्त भएको छ। त्यसैगरी 5औं नम्बरको फ्लडलाइट पोलमा पनि हेड फ्रेमहरू, यो टप हेडहरू राख्ने कामहरू सुरुवात हुन गइरहेको तपाईहरुले यहाँ दृश्यमा पनि देखिरहनु भएको छ। यो 5औं नम्बरको फ्लडलाइट पोलको लागि यो फ्लडलाइटका बत्तीहरू रहने भागहरू, चेम्बरहरू राख्ने कामहरू चल्दै गरेको दृश्य पनि देखिरहनु भएको छ। र भोलिबाट फ्लडलाइटको पोलहरू उठाउने तयारी अन्तिम चरणमा पुगेका छन् र एकैचोटि दुईवटा पोलहरू उठाउने तयारी भइरहेको पनि जानकारी प्राप्त भएको छ भने यो जेनेरेटर हाउस, यो पावर कन्ट्रोल रुमको पनि भवन यसरी देख्न सक्नुहुन्छ। सबै कामहरू अन्तिम अन्तिम चरणमा यसको पनि जेनेरेटर राख्ने घरको पनि कामहरू भइरहेको तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी 23,000 स्क्वायर फिटको भागमा पनि यो प्राइमरका कामहरू सकिएको छ। रङहरू लगाएर यो भागमा पनि सकिएको छ प्राइमरको। अब भने यसमा अर्को रङहरू लाउने काम सुरु हुनेछ। निकै नै आकर्षक र सुन्दर देखिएको दृश्य तपाईले यहाँनिर देखिरहनु भएको छ। यो अहिले यो भिआइपी एरियाको भागमा, भिआइपी ब्लकको भागमा सबै ठाउँमा साफसफाई गरेर एकदम राम्रो देखिएको छ, सुन्दर देखिएको छ। 10,000 क्षमताको प्यारापेट र 6वटा फ्लडलाइटको लागि अहिले कामहरू चलिरहेको छ र हस्तान्तरणको मिति पनि अब नजिकै छ। यही असोज महिनामा हस्तान्तरण गर्ने तयारी अनुसार कामहरू भइरहेको छ र फ्लडलाइट टेस्टिङ गर्ने चाहिँ दसैँ पछाडि र तिहारभन्दा अगाडि यो फ्लडलाइटका सम्पूर्ण पोलहरू इन्स्टल गरिसकेर बत्तीहरू इन्स्टल गरिसकेपछि अनि बत्तीको टेस्टिङको कामहरू पनि अगाडि बढ्ने निर्माण कम्पनीले बताइरहेको छ। यसरी अपडेट दिइरहँदाखेरि त्रिवि क्रिकेट मैदानमा निकै नै सुन्दर दृश्य देख्न सकिन्छ। अब अन्तिम अन्तिम चरणमा कामहरू पुगिसकेको अवस्था छ। चारैतिरबाट हेर्दाखेरि निकै सुन्दर देखिएको छ त्रिवि क्रिकेट मैदान। कुर्सी इन्स्टलेसन भइसकेपछि अब फ्लडलाइट इन्स्टलेसन भएर बत्ती बाल्दाखेरिको दृश्य निकै नै मनमोहक हुने देखिएको छ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।